संवादमा रहन सक्नु भएको थिएन प्रत्यक्ष। त्यो भएको कारणले गर्दाखेरि अलिकति मोनोटोनस पनि भइरहेको थियो सदनमा उपस्थिति चाहिँ। त्यो भएको भएर 2 हप्ता जति बिदा भयो। अब 14 गतेबाट फेरि पर्सिबाट नै फेरि हामी सदन जाँदैछौँ। त्यसकै विषयमा चाहिँ कसरी गर्ने, अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा नै सामान्य छलफल भयो।
सरकारले 166 वटा विधेयक चाहिँ ल्याउँछौँ भनेर उहाँहरूले सूची यहाँ बुझाउनु भएको थियो।
हजुर।
विधेयकहरू कति आएको रहेछन्, संसदले बिजनेस कतिको पाउने रहेछ योपालि?
यस्तो एकदमै धेरै बिजनेस आउँछ, हाम्रो व्यस्तता अझ बढी बढ्छ भनेर भन्नुभएको छ हामीलाई। वेबसाइटमा अझै हाम्रो अपलोड भइसकेको छैन, हामीले हेर्ने भनेको वेबसाइटबाट नै हो। त्यही भएर उहाँहरू विधेयक ल्याउने तयारीमा हुनुहुन्छ। यसपालि चाहिँ धेरै नै हामीले बिजनेस पाउँछौँ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। अहिलेसम्म आएको जानकारी यति मात्रै हो।
प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्री संसदमा आउनु भएन, सभामुखले चाहिँ आफ्नै सरकारलाई पनि रुलिङ राम्ररी गर्न सक्नु भएन भनेर भन्नुभएको थियो। तपाईँ सत्तापक्षी दलको सचेतक हुनुहुन्छ, खासमा अब चाहिँ पहिला भएका त्रुटिहरू साँचिन्छन् होला त?
हजुर। यो सबै कुराहरू ट्रायल एन्ड एरर पनि हो। हामी संसदीय अभ्यासमा धेरै नयाँ पनि छौँ, लर्निङ बाई डुइङ नै हो। फेरि कति कुराहरू हामी सिक्दै जाने पनि हो, कति कुराहरू पुराना अभ्यासहरू राम्रो थिएनन् भने ती अभ्यासहरूलाई छोडेर नयाँ अभ्यासहरूमा आउने पनि हो। हामीले अवलम्बन गरेका कति अभ्यासहरूमा त्रुटि पनि देखेका हुन सक्लान्, कति कुराहरू नागरिकले चित्त नबुझेका पनि हुन सक्लान्। त्यो भएको भएर हामी यो पार्टीमा अथवा सत्तापक्ष प्रतिपक्ष बीच हुने सहमति विमतिहरूमा त नेगोसिएसन भइ नै रहेको छ। त्यो नेगोसिएसनमा नै अझै हामीले टेकिरहेका छौँ। रह्यो कुरा प्रधानमन्त्रीज्यूसँग हाम्रो अब जुन प्रतिपक्षले विरोध गरिराख्नु भएको थियो त्यसमा चाहिँ कसरी हामी एउटा सहमतिमा जान्छौँ भन्नेमा चाहिँ एकदमै इनडेप्थ हाम्रो छलफल भइरहेको छ। अब छिट्टै नै 3-4 दिनमा नै हामी एउटा सहमतिमा आएर सदनलाई चाहिँ अलिकति शान्त बनाएर अगाडि बढ्छौँ भन्नेमा चाहिँ विश्वस्त भएर आएका छौँ, निस्केका छौँ। अब बन्छ पनि। अब सत्तापक्षकै म आफू पनि सचेतक भएको कारणले गर्दाखेरि पनि त्यो छलफलमा म आफू पनि सहभागी हुन्छु। छलफल असाध्यै राम्रोसँग गइरहेको छ। प्रतिपक्षहरूलाई पनि यो सरकार चाहिँ हामी सबैको हो भनेर एउटा विश्वासको वातावरण सिर्जना गर्नको लागि हामी लागिरहेका छौँ।
तपाईँहरूको केही छ?
हजुर, हस् हस्।
सुनसरीको घटना।
अहिले।
यो 14 गतेबाट सुरु हुने संसदलाई कसरी अझ प्रभावकारी, कामयाबी र मर्यादित बनाउने भन्ने बारेमा सबै दलका सचेतकहरूसँगको जुन अन्तर्क्रिया थियो यो बडो महत्त्वपूर्ण थियो कि सरकारले संसदलाई पर्याप्त बिजनेस दिएको सवालमा संसदको मर्यादा, मूल्य, मान्यता र यसलाई कसरी परिणाममुखी बनाउने र सत्तारूढ दलको धर्म, प्रमुख प्रतिपक्षी दलको धर्म, विपक्षी दलको धर्म र जनताको आकांक्षालाई कसरी समन्वय गर्ने भन्ने बारेमा हामी सबैजना संवेदनशील भयौँ। आफ्नो दलबाट कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा जिम्मेवारी पनि हामीले लिएका छौँ। खास गरेर सरकारले पर्याप्त बिजनेस दिएका कारणले दसैँ अगावैसम्म संसदलाई सुचारू राख्ने र संसदलाई परिणाममुखी बनाउन पछिल्लो समय देखिएको आकस्मिक समयलाई लिएर विषयवस्तुभन्दा बाहिर जानेहरू जुन प्रचलन छ र संसदको गरिमा मर्ममाथि नै टीका टिप्पणी भइरहेको बेलामा आफ्नो दलमा विषयको गाम्भीर्यता, जनतासँगको सवाल र त्यो आकस्मिक विषय हो कि त्यो सुन्ने समयमा उठाउँदा हुन्छ कि त्यो विशेष समयमा उठाउँदा हुन्छ कि अथवा त्यो सैद्धान्तिक छलफलमा उठाउने कुरा हो, त्यो बारेमा जुन अहिले केही टीका टिप्पणी आएको छन् त्यसलाई सम्बोधन गर्न चाहिँ हामी सहमत भयौँ। अर्को कुरा जुन हामीलाई सरकारले जब मस्यौदा चाहिँ संसदमा दर्ता गरेपछि विधेयक बन्छ र यो चाहिँ यसको छलफलको प्रक्रियामा जान्छ, त्यसलाई चाहिँ परिणाममुखी बनाउन जुन 5 दिनको समय छ पिजन होलमा राख्नुपर्ने, यसलाई चाहिँ डिजिटल्ली वेबसाइटमा कसरी तुरुन्त अपडेट गर्ने, एसएमएसबाट कसरी तुरुन्त सूचित गर्ने र वाट्सएपमा पनि कसरी तपाईँलाई संसदको वेबसाइटमा विधेयक राखिएको छ अध्ययन अनुसन्धान गर्न चाहिँ सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउने कुराहरूलाई चाहिँ अझै व्यवहारिक बनाउने कुराहरू छ। अर्को कुरा अब नयाँ संसद भवनबाट काम गर्ने भन्ने कुराको जुन सवाल आएको छ, यसलाई चाहिँ बडो मेहनतका साथ चाहिँ प्रयास गरिएको छ, तर समय लाग्ने कुराहरू चाहिँ भएका कारणले अहिले अवस्था अनुसारकै व्यवस्था गर्न पनि हामीले आफूले तयार रहने कुरा बताएका छौँ। अझ महत्त्वपूर्ण कुरा चाहिँ संसदमा तपाईलाई सत्तारूढ दलको होस् कि प्रमुख प्रतिपक्षी दलको होस् कि विपक्षी दलको होस्, सांसदहरू 275 जना जो सरकारमा संलग्न बाहेक सबैलाई यो चाहिँ प्रतिपक्षको संसद, यो चाहिँ सत्तारूढ दलको संसद, यो चाहिँ विपक्षी दलको संसद होइन, त्यहाँ रहेका सबैको संसद भएको र जनताले नजिकबाट निहालिरहेका कारणले यो सत्तारूढ दलको मात्रै धर्म, यो प्रमुख प्रतिपक्षको दलको मात्रै धर्म, यो विपक्षी दलको मात्रै धर्म होइन। 275 जना प्रतिनिधि सभाका सदस्यहरूको मर्म धर्मलाई अझ कसरी गुणवत्ता बनाउने, अझ कसरी यसलाई प्रभावकारी बनाउने, अझ कसरी जनतालाई जवाफदेहीसहित जनताका सवालहरूलाई ल्याउने भन्ने कुरामा चाहिँ हामी प्रष्ट भएका छौँ। अझ हाम्रो व्यवहारिक पाटो खोलेका छौँ र हिजोका कतिपय समस्याहरूलाई कसरी चिर्ने भन्ने बारेमा आफ्नो दलमा उपाय पनि सुल्झाउने र संसदको गरिमा मर्मलाई बढोत्तरी दिँदै विधेयकलाई बृहत्तर छलफल गरेर जनताको कानुन बनाउने कुरामा चाहिँ बडो संवेदनशील हुने कुराहरू आएको छन् र हामी डिजिटलमा पनि गइसकेका छौँ। यी हाजिरीबाट चाहिँ को सांसद कति दिन संसदमा हाजिर भयो, को आउँदै आएन, यसले पनि चाहिँ जस्तो यी सुशासन जस्तै, डिजिटल सुशासन जस्तै अहिले चाहिँ ई पार्लियामेन्टको कन्सेप्टलाई पनि एडप्सन गर्दैछौँ र संसद सचिवालयले जुन वेबसाइट बनाइरहेको छ त्यसमा चाहिँ अझ बढी संसदको काम कारबाही होइन, बिजनेस र यसलाई चुस्त दुरुस्त बनाउन सक्ने खालको सवालको जुन विकासक्रम छ, यसले चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने खालको प्रगति विवरण पनि सुनाउने काम भएको छ। अझ भन्दा चाहिँ 14 गते पछाडि दसैँको मुखसम्मै हामी फुल फ्लेज बिजनेसमा हुन्छौँ। सोही बमोजिम हर तरह तयार हुन, अध्ययन अनुसन्धान गर्न, जनताका सवाल ल्याउन र संसदलाई कामयाबी र परिणाममुखी बनाउन चाहिँ हामी मानसिक रूपले, शारीरिक रूपले, अध्ययनशील रूपले सबै हिसाबले तयार रहनुपर्छ भन्ने सन्देश दिने यो बैठकको मूल मर्म। धन्यवाद।
Thank you.
ए हो 14।
यसको लागि चाहिँ अब क्यालेन्डरहरू निकाल्ने र कार्यव्यवस्था समिति कसरी अगाडि बढ्ने, कसरी मर्यादित बनाउने भन्ने विषयमै छलफल भयो। त्यसैमा टेकेर समग्रमा
तपाईँहरूले खुब विरोध गर्नुभएको थियो, प्रधानमन्त्रीज्यू चाहिँ समयमा संसदमा उपस्थित हुनु भएन, कार्यतालिका या प्रतिनिधि सभा नियमावली अनुसार काम भएन भनेर विरोध गरिरहनु भएको थियो।
हजुर,
अहिले चाहिँ सभामुखज्यूसँग छलफल हुँदा उहाँले पहिलाका कमी कमजोरीहरू सच्याउँछु भनेर प्रतिबद्धता जनाउनु भयो। तपाईँहरूले त्यसको डिमान्ड गर्नुभएको थियो।
हामीले प्रधानमन्त्रीको विरोध गरेको होइन, हामीले प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन खोजेका हौँ। सदनप्रतिको उहाँको उत्तरदायित्व र सदनप्रतिको जिम्मेवारी बनाउनको लागि हामीले त्यहाँबाट आह्वान मात्र गरेका हौँ, हामीले विरोधै गर्न खोजेका चाहिँ होइनौँ। अहिले पनि समग्रमा त्यो कुरा चाहिँ भयो, किनभने हामीलाई पनि रहर छैन हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिराख्नु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन ड्याब ड्याब समय लिएर उठिरहन हामीलाई पनि रहर छैन। तर आम जनताहरूले चाहिँ यो क्वेसनको एन्सर नदिएसम्म तपाईँहरूले सुख पाउनुहुन्न, जसरी पनि मागिदिनुहोस् भन्ने जुन किसिमको एउटा आवाज छ, त्यो आवाजलाई लिएर हामीले हरेक दिन यो अवस्थाले आकस्मिक समय लिएर त्यो उहाँहरू समस्या ध्यान आकर्षण गराइरहेको। यो विषयमा पनि आज थोरै छलफल भयो। सत्तापक्षको प्रमुख सचेतकज्यूहरूले हामी बसेर सल्लाह गरेर प्रधानमन्त्रीसँग छलफल गर्छौँ भनेर सभामुख मार्फत एउटा कमिटमेन्ट पनि गर्नुभएको छ।
भनेको यो समस्याको समाधान हुन्छ। अब यो सबै क्यामेरातिर हेरेर बोल्दैन।
हामीले पनि अब आशा गरौँ, हामीलाई त समस्याको समाधान होस् भन्न चाहन्छौँ, किनभने राष्ट्रको हित र राष्ट्रकै सीमाको बारेमा यो ठुलो कुरा आइसकेपछि त प्रधानमन्त्रीज्यूबाट केही सम्बोधन हुन्छ होला। उहाँलाई अप्ठ्यारै लाग्छ भने पनि यही हाम्रै सब्जेक्टले यो सीमाको बारेमा मात्रै पनि उहाँले आएर एन्सर दिन पर्दैन, सम्बोधनै गर्नुभयो हुन्छ नि त। देशको बारेमै पुरै जनतालाई नै सम्बोधन गरेर यसलाई पनि समेटेर सम्बोधन गर्ने जस्ता कुराहरू पनि छ। त आम जनताहरू प्रधानमन्त्रीज्यूको सम्बोधन कुरिरहेछन्, प्रधानमन्त्रीज्यूले हाम्रो लागि के कस्तो सन्देशहरू दिनुहुन्छ भनेर उहाँहरू त कुरेर बसि नै रहनु भएको छ नि त अहिलेसम्म। त्यो कुरा प्रधानमन्त्रीज्यूले अहिलेसम्म सम्बोधन पनि गर्नुभएको छैन आम जनताहरूमा।
भनेपछि पहिलाको जस्तो गरी तपाईँहरू अवरोधमा जानुहुन्न, सहमति गरेर गर्नुहुन्छ भन्नु।
अवरोधमा त हामी कहिले पनि थिएनौँ। हामी त जहिले पनि नियम कानुन र संविधानभन्दा हजुर, हामी संविधानभन्दा माथि र अवरोध गर्ने, सधैँ नै अवरोध गर्ने पक्षमा हामी कहिले पनि छैनौँ होइन।
तपाईँहरूले क्वेसन त उठाएको उठाइ हुनुहुन्थ्यो।
हामी किनभने जहिले पनि हामी संविधानमा टेकेर हामी त संविधानलाई मान्ने मान्छे होइन। नेपाली कङ्ग्रेस त अझ यो पार्टी त झन् संविधानभन्दा माथि केही पनि छैन भनेर संविधानलाई मानेर यहाँसम्म पुगेको पार्टी हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। यदि संविधानलाई कुनै आँच आउने काम आउँछ भने त्यसको चाहिँ नेपाली कङ्ग्रेसले सदैव अगाडि सरेर त्यसको त्यो मुद्दालाई चाहिँ अगाडि बढाइरहन्छ।
त्यो कसको हो यो?
धन्यवाद। आज सम्माननीय सभामुखज्यूले यो संसदको 14 गतेबाट सुरु हुने बैठक 15 दिनको स्थगितपछि सुरु हुने संसदको प्रतिनिधि सभाको बैठकलाई मर्यादित प्रभावकारी बनाउनको लागि सबै दललाई उहाँले आह्वान गर्नुभयो र खास गरिकन यो संसदमा प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी बारेमा बोलेको अभिव्यक्तिबारे संसदमा जुन विरोध भइराखेको छ त्यो विषयलाई हटाउन सकिन्छ कि भन्ने सभामुखज्यूले कुरा राख्नुभयो र हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदलाई सम्बोधन गर्नुपर्यो आएर। यो बिचमा थुप्रै देशमा धेरै दुःखद घटनाहरू पनि भएका छन्, सरकारले गरेका राम्रा कामहरू पनि होलान्, सरकारका प्रतिबद्धताहरू पनि होलान् र संसदमा महिनौदेखि उठेको सीमा विवाद सम्बन्धी अभिव्यक्तिबारे पनि सबै जोडेर प्रधानमन्त्रीज्यूले संसदलाई सम्बोधन गर्नु पर्यो र सौहार्दपूर्ण तरिकाले बैठक चल्ने वातावरण बनाउनु पर्यो भन्ने विषय राख्यौँ र सँगै नियमावलीमा व्यवस्था भएअनुसार बैठक बसेको प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको जवाफ दिने भन्ने नियमावलीमा व्यवस्था छ, त्यो विषयलाई के गर्ने भन्ने जिज्ञासा पनि हामीले राख्यौँ सभामुख समक्ष, किनकि त्यो नियमावली लागू गरेर जानुपर्छ। मन्त्रीहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा सांसदहरूले उठान गरेको प्रश्नको जवाफ दिनुपर्छ, त्यो नदिने हो भने पनि संसद प्रभावकारी हुँदैन। त्यसकारणले संसदलाई प्रभावकारी बनाउनको लागि चाहिँ प्रतिपक्षको भन्दा पनि सत्तापक्षकै भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हामीले सुझावहरू राखेका छौँ र संसदमा एउटा सांसदले उठाएको विषयलाई अर्को सांसदले उठेर सरकारले जसरी जवाफ दिने जुन घटनाहरू भएका छन् विगतमा त्यसलाई पनि हटाउनुपर्छ, त्यसले पनि संसदलाई राम्रो बनाएको छैन भन्ने हिसाबले हामीले सुझाव राखेका छौँ। र सत्तापक्षका प्रमुख सचेतक त हुनुहुन्न थियो, सचेतक मित्रहरूलाई हामीले के भनेका छौँ भने सरकारले विधेयक दर्ता गरेन, 166वटा विधेयक हामी ल्याउँछौँ भनेर सरकारको तर्फबाट कानुन मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, तर 14 गतेबाट बैठक सुरु हुँदैछ, विधेयक अहिलेसम्म एउटा पनि दर्ता भएको छैन। त्यसकारणले संसदमा विधेयक पनि आओस् र सरकारलाई आह्वान गर्ने काम पनि सत्तापक्ष दलबाट होस् भन्ने विषय राख्यौँ। आजको बैठक मूलत प्रतिनिधि सभालाई मर्यादित तरिकाले, व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि प्रत्येक दलको भूमिकाका बारेमा सभामुखले राख्नुभएको थियो र त्यसमा हामीले दलको तर्फबाट धारणाहरू राख्यौँ।
यो सुनसरीको घटनाको विषयमा के भयो त?
धन्यवाद।
फेरि त्यहाँभित्र केही?
सुनसरीको घटनाको बारेमा हामीले अनौपचारिक छलफल त गऱ्यौँ नि त्यो विषयलाई लिएर, तर त्यो विषय हामीले संसदमा नै राख्ने र सरकारलाई नै त्यसको बारेमा प्रश्न गर्नुपर्ने भएको हुनाले यहाँ यो बैठकमा आज राखिरहनु पर्ने विषय होइन त्यो। यो चाहिँ बैठकलाई मर्यादित ढङ्गले सञ्चालन गर्ने एजेन्डा भएको हुनाले। धन्यवाद।